तुलसी विवाहको पौराणिक कथा। एक पटक भगवान शिवले आफ्नो तेज समुद्रमा फालिदिनुभयो। त्यसबाट एक महातेजस्वी बच्चा जन्मियो। यो बालक पछि जालन्धर नामको शक्तिशाली राक्षस राजा बने। यसको राजधानीको नाम जालन्धर सहर थियो। दैत्यराज कलानेमीकी छोरी वृन्दाको विवाह जलन्धरसँग भएको थियो। जालन्धर ठूलो राक्षस थियो। आफ्नो शक्तिको नशामा परेर उनले माता लक्ष्मीलाई प्राप्त गर्ने इच्छाले युद्ध गरे, तर उनी समुद्रबाट जन्मेकाले लक्ष्मीले उनलाई आफ्नो भाइको रूपमा स्वीकार गरिन्। त्यहाँबाट पराजित भएर देवी पार्वतीलाई पाउने इच्छा लिएर कैलाश पर्वतमा गए। भगवान देवाधिदेव शिवको रूप धारण गरेर माता पार्वतीको नजिक गए, तर माताले उसलाई आफ्नो योग शक्तिले तुरुन्तै चिन्नुभयो र त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। देवी पार्वती क्रोधित भइन् र भगवान विष्णुलाई सम्पूर्ण कथा सुनाइन्। जालन्धरकी पत्नी वृन्दा निकै पतिव्रता नारी थिइन्। उनको पतिव्रता धर्मको शक्तिले जालन्धर न त मारिन्थ्यो न परास्त हुन्थ्यो। त्यसैले जालन्धरलाई नष्ट गर्न पतिव्रत धर्म तोड्नु अति आवश्यक थियो। यसै कारणले भगवान विष्णु ऋषिको भेषमा वृन्दा एक्लै यात्रा गरिरहेकी वनमा जानुभयो। भगवानका साथमा दुई मायावी राक्षस थिए, जसलाई देखेर वृन्दा भयभीत भइन्। ऋषिले एकैछिनमा वृन्दाको अगाडि दुवैलाई जलाए। उहाँको शक्ति देखेर वृन्दाले कैलाश पर्वतमा महादेवसँग लडिरहेका आफ्ना पति जालन्धरको बारेमा सोधिन्। ऋषिले आफ्नो भ्रमको जालबाट दुईवटा बादर प्रकट गर्नुभयो। एउटा बादरको हातमा जलन्धरको टाउको थियो भने अर्कोको शरीर थियो। श्रीमानको यस्तो अवस्था देखेर वृन्दा बेहोस भइन् र लडिन्। होस आएपछि उनले ऋषिको रूपमा भगवानसँग आफ्नो पतिलाई पुनर्जीवित गर्न अनुरोध गरिन्। भगवानले जालन्धरको टाउकोलाई आफ्नो मायाले शरीर जोडिदिनुभयो, तर उहाँ आफै पनि त्यही शरीरमा प्रवेश गर्नुभयो। यो छल वृन्दाले पनि बुझिनन्। वृन्दाले भगवानसँग व्यवहार गर्न थालिन्, जसका कारण उनको पवित्रता भङ्ग भयो। यो हुनासाथ वृन्दाका पति जलन्धर युद्धमा पराजित भए। जब वृन्दाले यो सबै लीलाको बारेमा थाहा पाइन्, उनी क्रोधित भइन् र भगवान विष्णुलाई हृदयविहीन शिला बन्न श्राप दिइन्। भगवान विष्णुले आफ्नो भक्तको श्राप स्वीकार गरे र शालिग्राम ढुङ्गा बन्नुभयो। ब्रह्माण्डको पालनकर्ता ढुङ्गामा परिणत हुनाले ब्रह्माण्डमा असन्तुलनको अवस्था आयो। यो देखेर सबै देवी देवताहरूले भगवान विष्णुलाई श्रापबाट मुक्त गर्न वृन्दासँग प्रार्थना गरे। वृन्दाले भगवान विष्णुलाई श्रापबाट मुक्त गरी आत्महत्या गरिन्। जहाँ वृन्दा जलेर खरानी भइन, त्यहाँ तुलसीको बोट पलायो। भगवान विष्णुले वृन्दालाई भन्नुभयो, हे वृन्दा, तिम्रो पवित्रताले गर्दा तिमी मलाई लक्ष्मीभन्दा पनि प्रिय बन्यौ। अब तिमी सधैँ मसँग तुलसीको रूपमा हुनेछौ। त्यसैता हरेक वर्ष कार्तिक महिनाको देव उठावनी एकादशीको दिनलाई तुलसी विवाहको रूपमा मनाउने गरिन्छ। जसले मेरो शालिग्राम स्वरूप तुलसीसँग विवाह गर्छ, उसले लोक र परलोकमा अपार कीर्ति पाउँछ।